नमस्कार, म पण्डित ज्योतिष स्वप्नगना। आज फेरि विषयवस्तु एउटा अति नै महत्त्वपूर्ण विषयवस्तु लिएर हजुरहरूको सामु उपस्थित भइसकेको छु। अब के हो त भन्दा नजिकै गरेको हरिबोधिनी एकादशी। पहिला बुझौँ हरिबोधिनी एकादशी के हो। असार शुक्ल पक्षको एकादशीको जुन दिन विष्णु भगवान क्षीर सागरमा शयन गर्नुभएको थियो, हरिबोधिनी एकादशीको दिन उहाँ उठ्नुहुन्छ। यस दिन सबै नेपालीको घर घरमा तुलसी विवाह गर्ने गरिन्छ। अब यसपालि 2 दिन एकादशी व्रत भनेर पात्रोहरूमा दिएको छ। 2077 साल 8 महिना 10 गते स्मार्तहरूको एकादशी व्रत भनेर दिएको छ र 77 साल 8 महिना 11 गते वैष्णवहरूको एकादशी व्रत र तुलसी विवाह भनेर भनिएको छ। अब यो कुरामा के छ भन्नुहुन्छ भने 8 महिना 10 गते जुन स्मार्तहरूको एकादशी व्रत भनेर भनिएको छ, त्यस दिन व्रत बस्न नहुने होइन, व्रत बस्न हुनेछ। तर यहाँ के छ भन्नुहुन्छ भने 45 घडी कटेको द्वादशीको अथवा 45 घडी कटेको एकादशीको व्रत नबस्नु भनिएको छ। यहाँ 55 घडीको एकादशी भएको छ। र अर्को कुरो, व्रत बस्दा कुनै दोष हुने त होइन, त्यही 10 गते एकादशी नै लेखेको दिन पनि स्मार्तहरूले व्रत बस्न सकिन्छ। तर त्यस दिन तुलसीलाई विवाह गराउन हुँदैन, किनभने तुलसी विवाह त भोलिपल्ट छ। त्यस दिन हवन गर्न हुँदैन, तुलसीका विभिन्न कार्यहरू गर्न हुँदैन। त्यसैले त्यो दिन त व्रत बस्न भइहाल्यो, तर भोलिपल्ट आफूले 4 महिनासम्म कन्या सरह सेवा गरेर आफूले रोपेको तुलसीको विवाह गराउने, कन्यादान गरेको फल प्राप्त हुने विवाह गराउने भएका कारणले यसपालि सबैभन्दा राम्रो 11 गतेका दिन व्रत बस्नु राम्रो छ। 10 गते नै बस्दा भइहाल्यो, राम्रै हुन्छ, एकादशी नै छ, एकादशी व्रतै हो, दोष लाग्दैन। तर 11 गतेका दिन पनि आफूले तुलसी रोपेको, यत्रो 4 महिनासम्म तुलसी रोपेको, अब 4 महिनासम्म तुलसीको सेवा गर्यो, कन्यादान गर्ने दिन हामीले एकादशीको व्रत गरेर बसेर तुलसी विवाह गरिदियो भने एकदम राम्रो पुण्य, कन्यादान गरेको फल प्राप्त हुन्छ। अब 11 गतेका दिन तुलसी विवाह गर्नलाई के के गर्ने त भन्दा तुलसाको मोठलाई सबैभन्दा प्रथम त प्रातःकालमा उठेर ब्रह्ममुहुर्तमा उठेर स्नान आदि कर्म गर्ने, आफ्ना सम्पूर्ण नित्य कर्महरू गर्ने। त्यस दिन विशेष गरेर विष्णु भगवानका प्रतिमाहरूको, शालिग्राम शिवलिङ्गहरूको सम्पूर्ण विधिवत तरिकाले पूजा अर्चना गर्ने, धूप दीप नैवेद्य चढाउने। त्यसपछि तुलसाको मोठलाई सजी सजाउ बनाउने, श्रृङ्गार गराउने, पञ्चलिङ्ग 5वटा लिङ्ग स्थापना गराउने, 4वटा लिङ्ग 4 दिशामा र पूर्वपट्टि एउटा लिङ्ग बाँस अथवा उखुका 5 लिङ्ग स्थापना गर्ने, विभिन्न फुलहरूले सजी सजाउ गर्ने, फुलका मालाहरू लगाइदिने, धूपदीप नैवेद्य गर्ने, भोगहरू दिने, विभिन्न फलहरू चढाउने र पूर्वमा रहेको त्यस पाँचौँ अथवा भनौँ पूर्वमा जुन राखिएको स्तम्भ अथवा जुन हामीले अघि विराजमान गराएको उखु बाँस जे कहाँ हुन्छ त्यसलाई मध्यपूर्वी भाग बनाएर पूर्वपट्टि दियो र कलश स्थापना गरेर दियो बालिदिने। अनि त्यस पछाडि आफ्नै घरमा शालिग्राम भगवान विराजमान हुनुहुन्छ भने शङ्ख घण्टा बजाउँदै शालिग्रामलाई प्रदक्षिणा गराउँदै तुलसाको मोठमा लैजाने। प्रायको घरमा त तुलसाकै मोठमा शालिग्राम हुन्छ, त्यहीँ छ भने त झन् राम्रो भइहाल्यो, त्यहीँ पूजा गराउने। यदि शालिग्राम छैन भने विष्णुका प्रतिमा फोटाहरूलाई लगेर त्यससँग विधिवत गरेर पूजा अर्चना गरेर विवाह गराउने, कन्यादान गराउने, सकियो भने दान धर्म गर्ने, यज्ञ आदि गर्ने, तुलसीका आहुतिहरू गर्ने, हवन गर्ने, अग्नि स्थापना विधिले विभिन्न कार्यहरू गराउने। यदि होइन पछिसम्म गर्छु भन्दा पनि पूर्णिमासम्म गराउँदा हुने भएका कारणले त्यस दिन पूजा अर्चना मात्र गर्न पनि सकिन्छ। अब त्यस दिन के खाने भन्दाखेरि त्यस दिन त मुख्य गरी कन्दमूल, तरुल, सकरखण्ड र पिँडालु चढाउने र आफू पनि ग्रहण गर्ने।
फलफुलहरू खाँदा भइहाल्यो, मकैहरू खान सकिन्छ, यसमा मकै खान सकिन्छ, एकदम चिसोको समय पनि छ, भुटेर मकै खान सकिन्छ। अब यस दिन व्रत बस्नाले के हुन्छ त? तुलसी सेवा गर्नाले, विवाह गराउनाले के हुन्छ भन्दाखेरि सम्पूर्ण तीर्थफल, सम्पूर्ण तीर्थ गए बराबरको फल मिल्छ, आरोग्यता प्राप्ति हुन्छ। यस दिन भगवान नारायणसँग तुलसीको कन्यादान गराइदिने, विवाह गराइदिने, त्यसको कारणले सम्पूर्ण मनोकामना पुरा भएर जानेछ। आफूले यत्रो समयसम्म 4-4 महिनासम्म तुलसीको सेवा गरेको त्यस तुलसीको विधिवत तरिकाले कन्यादान गराउने। अब यस दिनबाट चतुर्मासको व्रत पनि समाप्ति गर्न मिल्छ। अब चतुर्मासको व्रत समाप्ति गर्नलाई त्यही तुलसीको आहुति गर्दा पनि समापन गर्न सकियो, होइन भने गुरु ब्राह्मणहरू बोलाएर पनि समापन गर्न सकियो। अब समापन गर्दाखेरि के गर्ने भन्दाखेरि अब पहिला त भनौँ समापन गर्नलाई अब हरिबोधनी एकादशीको जुन तुलसी विवाह लेखिएको छ 11 गते, त्यस दिनबाट पूर्णिमासम्ममा चतुर्मास व्रत समाप्ति गर्न सकिन्छ। किनभने लामो समयसम्म व्रत गर्नुभएको हुन्छ, चतुर्मास व्रतहरू गर्नुभएको हुन्छ, विभिन्न शरीरको समस्याले अथवा विभिन्न कारणहरूले पनि रोकिएको हुनसक्छ। त्यस्तो रोकिएमा पूर्णिमाभित्रमा हजुरहरूले उदापन गर्न सक्नुहुन्छ। अझ हुँदै भएन भने मार्गशीर्षको पञ्चमी अथवा भनौँ शुक्ल पक्षको पञ्चमीसम्म पनि आहुति दिएर समापन गर्न सकिन्छ। अब चतुर्मासको व्रत उदापन गर्नका लागि भोजन गराउने, ब्राह्मणहरूलाई बजाएर भोजन गराउने, कपडा, पूर्णपत्र, तामाका भाँडाकुँडा, यस दिन तामाका भाँडाकुँडा दान गर्नु अति उत्तम, अति श्रेष्ठ मानिन्छ। अनि यस चतुर्मासको व्रत अवधिभर आफूले के के त्याग गर्नुभएको छ, के के खानपिन त्याग गर्नुभएको छ, लत्ता कपडाहरू के के प्रयोग गर्नुभएको छैन, जस्तै भनौँ यदि कसैले भुइँमा सुत्नुभएको छ भने शय्या दान गर्ने, तेल खानुभएको छैन भने तेल दान गर्ने, काँसका पात्रहरूमा खानुभएको छैन, चर्के थालीहरूमा खानुभएको छैन भने त्यही दान गर्ने, अन्न खानुभएको छैन भने अन्नै दान गर्ने। यसरी सौभाग्यका सामान दान गर्नु, कपडा लत्ता कपडाहरू दान गर्नु अति शुभ मानिन्छ। अब तुलसीको विवाह गराउनलाई कार्तिक शुक्ल एकादशी अर्थात् हरिबोधनी ठुली एकादशी वा तुलसी विवाहको नामले प्रसिद्ध यस दिन विशेष गरी विष्णु भगवानको पूजनसहित तुलसी विवाहको उत्सव मनाउने। अषाढ शुक्ल एकादशीको दिन सुतेर भगवान विष्णु 4 महिनापछि आफ्नो निन्द्राबाट उठेको यस पवित्र दिनमा भगवान विष्णुले सबैभन्दा पहिले तुलसीको प्रार्थना सुन्नुभएको र त्यसै प्रार्थनाका प्रभावले निन्द्राबाट उठ्नुभएको यसै दिन तुलसीको विवाह विष्णु भगवानसँग भएको थियो। त्यसैले यस दिन हामीले पनि विधिवत रूपले लिङ्गहरू स्थापना गर्ने, बाँसका वा उखुका लिङ्गहरू स्थापना गर्ने, सजीसजाउ गर्ने, विभिन्न राता रङहरूले तुलसाको मोठलाई सिँगार्ने, बत्ती बाल्ने, 11 सुते बत्ती बाल्ने, 5 सुते बत्ती बाल्ने, विभिन्न सकियो भने 108वटा बत्ती बाल्ने, 108 पालामा बत्ती बाल्ने र देवीत्व निर्मिता पूर्वमर्चितासी मुनीश्वर नमो नमस्ते तुलसी पाप हर हरिप्रिय, यस मन्त्रको 108 पटक जप पनि गर्न सकिन्छ। शालिग्राम वा पिपलसँग तुलसीको विवाह गराउनु अति राम्रो मानिन्छ, पिपलसँग पनि गराउन सकिन्छ। र यस दिन गरिने विवाहलाई लक्ष्मीजीको विवाहको प्रतीकका रूपमा पनि लिइने गरिएको छ। यस दिन बिहान सूर्योदयभन्दा पहिले उठेर स्नान गर्ने र विष्णु भगवानको पूजनसहित तुलसी विवाह गरी व्रत बस्ने। तुलसी विवाहको लागि तुलसीको मोठ या गमलामा गेरु वा रङ आदिले रङरोगन गरेर सजाएर चारैतिरबाट उखु, साल, बाँस या नियालाको मण्डप बनाउने। तुलसीको वरिपरि पाँचवटा लिङ्ग स्थापना गरेर सजी सजाउ गराउने। सजाएर तुलसीलाई वस्त्र तथा सौभाग्य लगाएर श्रृङ्गार गर्नुपर्दछ। दियो कलश गणेशसहित सबै देवी देवताहरूको र श्री शालिग्रामको श्रद्धा एवं भक्तिपूर्वक पूजन गर्नुपर्दछ। र आजकै दिनबाट नयाँ धान कुटेर चामलको न्वागी भगवानलाई अर्पण गरी प्रसाद स्वरूप न्वागी खाने गर्नुपर्दछ। पूजन गर्दा ओम तुलसी दामोदराभ्यो नमः भन्दै पाद्य जल, अर्घ्य, आचमनी, दुध, दही, घिउ, चिनी तथा पञ्चामृतले स्नान गराउनु पर्दछ। तत्पश्चात शुद्ध जलले स्नान गराई तुलसी तथा शालिग्राममा आफ्नो कक्ष अनुसार श्रद्धा एवं भक्तिले चन्दन, रोली, सिन्दुर, टीका, वस्त्र, सौभाग्य चढाउनु पर्दछ र जौ, तिल, फुलमाला सहित सम्पूर्ण उपचारले पूजा गर्नुपर्दछ। धूप, दीप, नैवेद्य, सम्पूर्ण ऋतुहरूमा फुल्ने फुल, ऋतुमा फल्ने फल, कन्दमूल, पान, सुपारी आदिद्वारा गरिएको पूजाबाट सम्पूर्ण मनोकामना पुरा हुनेछ। त्यसपछि पहेँलो फुल हातमा लिई प्रार्थना गर्दै पुष्पाञ्जली गर्नुपर्दछ र एउटा नरिवल दक्षिणासहित भगवान शालिग्राम हातमा लिएर तुलसीजीको 7 पटक परिक्रमा गर्नुपर्दछ। तत्पश्चात आरती गरी तुलसी विवाह उत्सव पूर्ण गरिन्छ र यस दिन विष्णु भगवानको भजन कीर्तन गरी रातभरि जागराम बस्नुपर्दछ। जागराम भरे चौथौ प्रहरसम्मको सम्पूर्ण फल प्राप्त हुन्छ। पूजा आराधनाबाट हामीलाई सुख, शान्ति र समृद्धि मिल्नेछ। मनोकामनाहरू सबै पूर्ण भएर जानेछन्। अब यस दिन आफूले गच्छे अनुसार जस्तो सकिन्छ त्यस्तै तरिकाले पूजा गर्ने, विवाह गराउने। अब धेरैजनाको कुरो आउला 10 गते पूजा अर्चना गर्ने कि नगर्ने भन्ने कुरो आउला। 10 गतेका दिन एकादशी रहेको छ। पूजा गर्नलाई तुलसीको विवाह पूजा गर्नलाई जुनै दिन गर्दा पनि हुन्छ, तर तुलसीको विवाह र आहुति गर्नलाई 11 गते नै कुर्नुपर्छ। त्यसैले दुवै दिन व्रत गर्दा पनि भयो, नत्र होइन भने भोलिपल्ट 11 गते तुलसी विवाहको दिन तुलसी विवाह गराउने, आफूले सम्पूर्ण सिँगार पटार गरेर तुलसीको पूजा अर्चना गर्ने अनि त्यस पछाडि आफूले एकादशीको व्रत बस्न सकिन्छ। अब एकादशी महात्माहरू सुन्ने, हरिबोधिनी एकादशीको व्रत कथाहरू सुन्ने र एकादशीको दिन के खाने के नखाने र के गर्ने र के नगर्ने भन्ने भिडियोहरू यसै युट्युब च्यानलमा रहेको छ। म तल लिङ्क पनि हालिदिनेछु, हेरिदिनु होला, त्यहीँबाट सबै कुरा थाहा हुन्छ। यसैमा हाल्दाखेरि भिडियो लामो हुन आउँछ। अब एकादशी महात्मा योभन्दा पछाडि अब हरिबोधिनी एकादशी पछाडि एकादशी व्रत उदापन पनि गर्न सकिन्छ र उत्पत्तिका एकादशीबाट नयाँ व्रत थालनी गर्नेहरूका लागि सुरु गर्न मिल्छ र उत्पत्तिका एकादशीबाट हामी ठुली एकादशी अथवा भनौँ एकादशी महात्मा पनि लिएर आउनेछौँ। तबसम्मका लागि बिदा चाहन्छु। जय श्री कृष्ण, जय श्री राधे। विष्णु भगवानले सबैको रक्षा गरून्। ओम नमो भगवते वासुदेवाय।